नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामी बृहस्पति परिवर्तनमा जोडिरहेका छौँ, किनकि बृहस्पतिले आफ्नो मित्रको राशि वृश्चिक राशिलाई छोडेर आफ्नो त्रिकोणको राशि, आफ्नो स्वगृही अर्थात् धनु राशिमा प्रवेश गर्नुभएको छ कार्तिकको 12 गतेबाट। यसरी नै कार्तिकको 12 गतेबाट 13 महिनाको लागि बृहस्पतिले धनु राशिमा रहँदा कुन राशिलाई कस्तो खालको प्रभाव बन्छ, कुन राशिलाई के गर्दा राम्रो, कुन राशिलाई के नगर्दा राम्रो भन्ने कुराहरू नै हामी जानकारी दिइरहेका छौँ। यसरी नै आज हामीले लिएर आएको भिडियो भनेको मीन राशिको लागि के कस्तो छ त 13 महिना, र 13 महिनामा बृहस्पति वक्री अस्त पनि रहनुहुन्छ, त्यसको भिडियो पनि हामी लिएर आउने नै छौँ। यसरी नै कार्यक्रमलाई अगाडि बढाउँ। मीन राशिको के कस्तो रहन्छ 13 महिना। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि बृहस्पति कर्मस्थान अर्थात् दशौं भावमा बस्नुहुनेछ र बृहस्पति दशौं भावमा बसेर पञ्चम दृष्टि द्वितीय स्थानमा, सप्तम दृष्टि चतुर्थ स्थानमा र नवम दृष्टि भने छैटौं स्थानमा पार्नुहुनेछ र यही आधारमा तपाईको 13 महिना के कस्तो रहन्छ हामी फलादेश गर्नेछौँ। बृहस्पति कर्मस्थानमा रहने कारणले गर्दा नयाँ बिजनेसका योगहरू बन्नेछन्। तपाईले मेहनतको राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ यो 13 महिनामा। ऋण लिएर कुनै बिजनेसमा लगानी गर्न आँट्दै हुनुहुन्छ, कुनै व्यापार व्यवसायमा लगानी गर्न आँट्दै हुनुहुन्छ भने त्यो तपाईको लागि राम्रो अवसरहरू हुन सक्छ। त्यो कारणले गर्दा मजाले बिजनेसमा लगानी गर्नुहोस्, बिजनेस बढाउनुहोस्, बिजनेसलाई एउटा ठूलो ठाउँमा पुर्याउने कोसिस गर्नुहोस्, त्यसले राम्रो लाभ दिनेछ। गाडी किन्ने विचारमा हुनुहुन्थ्यो, घर किन्ने विचारमा हुनुहुन्थ्यो भने यो 13 महिना तपाईको लागि गाडी घरको लागि पनि राम्रो समय मानिएको छ। र नयाँ काममा लगानी गर्ने अवसर अथवा कोही साथीहरूले पार्टनरसिपमा केही कामहरू गरौँ भनिरहेका छन् भने त्यो तपाईको लागि राम्रो हुन सक्नेछ। सरकारी क्षेत्र, कोही सरकारी क्षेत्र ठेक्कापट्टामा लाग्नुभएको छ अथवा सरकारी जागिरमा नै लाग्नुभएको छ, सरकारी जागिरको तयारी गर्दै हुनुहुन्छ भने सरकारी जागिर खान सक्ने खालका योगहरू, पदोन्नतिका सम्भावनाहरू, नयाँ ठाउँमा नयाँ क्षेत्रमा ट्रान्सफरका योगहरू तपाईको यो 13 महिनामा बनिरहेको छ। जस्तो कोही व्यक्तिहरू सेना पुलिस क्षेत्रमा लाग्नु भएको छ भने एउटा राम्रो काम गरेर मान सम्मान इज्जत कमाउन सक्ने खालका योगहरू पनि मीन राशि हुनुभएका व्यक्तिहरूको लागि देख्न सकिन्छ। र गुरु नीच रहँदा अर्थात् गुरुले पछिल्लो समय हामी नीच रहँदाखेरि कुन राशिलाई के कस्तो खालका अवसरहरू अथवा के नराम्रो हुन्छ त्यो जानकारी पनि ल्याउँछौँ। त्यतिखेर भने केही समस्याहरू देखा पर्न सक्नेछन्, तर दाम्पत्य जीवनमा अरू समय धनु राशिमा नै बृहस्पति रहन्जेल राम्रो छ। नयाँ विवाह गर्ने खालका योगहरू बनिरहेका छन्। प्रेम विवाहको लागि राम्रो समय मानिएको छ। अचल सम्पत्ति प्राप्त गर्ने, पैतृक सम्पत्ति प्राप्त गर्न सक्ने, अचल सम्पत्तिमा गरेको लगानीले भविष्यमा राम्रो ठूलो प्रतिफल दिन सक्ने खालका योगहरू पनि तपाईको यो 13 महिनामा देख्न सकिन्छ। तर स्वास्थ्यको समस्यामा हेर्ने हो भने लिभर, किडनी जस्तो समस्याहरू तपाईको लागि देखा पर्न सक्नेछन्। कन्ट्रोल गर्नुहोस्, ख्याल गर्नुहोस्। पाचन शक्ति कमजोर हुन सक्छ, ती कुरालाई थोरै विचार पुर्याउनुहोस्, राम्रो हुन्छ। समय समयमा खानपिनमा ख्याल गर्नुहोला, दबाई खाँदा ओर्दा विचार पुर्याउनुहोला, राम्रो छ। जस्तो कोही व्यक्तिहरू कलाकारिता क्षेत्रमा लाग्नु भएको छ, स्पोर्टको क्षेत्रमा लाग्नु भएको छ भने उहाँहरूको लागि पनि यो 13 महिना राम्रो समय मानिएको छ। मान सम्मान नाम कमाउन सक्ने खालका योगहरू मीन राशि हुनुभएका व्यक्तिहरूको लागि 13 महिनामा देख्न सकिन्छ। तर कुण्डलीमा बृहस्पति कमजोर छ भने तपाईले फल जति पाउनुपर्ने हो त्यति पाउन सक्नुहुन्न। त्यो कारणले गर्दा बृहस्पतिलाई राम्रो बनाउनलाई भने तपाईले कोही व्यक्तिहरूलाई बिहिबारको दिन पहेँलो कपडा, पहेँलो वस्तुहरू दान गरिदिनुहोस्, बिहिबारको व्रत बस्नुहोस्, देवीको आराधना गर्नुहोस्, देवीको उपासना गर्नुहोस्, त्यसले तपाईको लागि राम्रो बनाउने नै छ। यसरी नै अब बृहस्पतिका अवस्थाहरू के कस्ता रहन्छन् त, अथवा कुन ग्रह परिवर्तन गर्दैछ, कुन राशिलाई के कस्ता खालका प्रभावहरू बन्दैछन्, यी सम्पूर्ण जानकारीहरू लिएर हामी उपस्थित हुने नै छौँ। आजलाई भने बिदा चाहन्छौँ। हवस् त, नमस्ते।